हाम्रो र त्यही सिलेबस तपाईँको एक्जाम अनुसार strictly in line with the syllabus designed by लोकसेवा आयोग, I always make questions for your empowerment. तपाईँहरूको आफ्नो इङ्ग्लिसमा तपाईँ एम्पावर्ड हुनुहोस्, तपाईँ अझै च्याम्पियन हुनुहोस् भन्ने हिसाबमा स्ट्रिक्टली लोकसेवाको पाठ्यक्रम अनुसार चाहिँ यो मक टेस्ट बनाइएको हुन्छ, होइन साथीहरू? ल हेर्नुहोस्, पहिलो क्वेसन आइसकेको छ स्क्रिनमा। अब यो हाम्रो क्वेसन आन्सर सेसन हो, यसलाई डिस्कस गर्छौँ हामी र क्लासमा डिस्कस गरेर हरेक दिन हामी नयाँ नयाँ कुरा सिक्छौँ। And do not forget, a journey of 1,000 miles begin with single step, होइन? त्यो हुनाले हाम्रो सिङ्गल स्टेप हो। यस्तै सिङ्गल स्टेप लिँदै लिँदै जाउँ, निश्चय नै हामी जर्नी 1000 माइल्सको जर्नी हामीले एक दिन पार गर्नेछौँ। ओके, ल that being shed, यसको आन्सर के हुन्छ मलाई बताइदिनुहोस्। कमेन्ट बक्स खुला छ, मलाई कमेन्ट गरिदिनु होला so that I can know what your answer is. र मेजोरिटीको आन्सर के रहेछ त्यो कुरा पनि म थाहा पाउन सक्छु र सबैले मिलाउनु भयो भने मैले थाहा एक्सप्लेन गर्नु त्यति आवश्यक छ जस्तो ठान्दिनँ र मिस्टेक हुन थाल्यो भने I will step in and I will explain you so that in the days to come if such question are asked you will not mistake them, होइन? त्यो कारण हाम्रो है। ल पहिलो क्वेसनको आन्सर के हुन्छ? एन्सर कमल र सन्तोषबाट आइसकेको छ, उहाँहरू दुवै यसको आन्सर एन हुन्छ भन्दै हुनुहुन्छ। र जहाँसम्म लाग्छ मलाई, I don't only see Kamal and Santosh, I see some other students also. Manju, Maya, Rajababu, Sridhar, Sudeep, Sunil, what is your answer? तपाईँको आन्सर चाहिँ के हो त? नो आर्टिकल सेज कमल। अरूको पनि सबैको आन्सर गर्नु, अल्छी नगर्नुहोस् यहाँहरू please. Okay, Sunil or an भन्नुहुन्छ। ल अब ट्रान्सलेसन पढिरहँदाखेरि श्रीधरको पनि आन्सर आउँछ। अस्ति ट्रान्सलेसन पढ्ने क्रममा हामीले रेगुलर क्लासमा that is what we been dealing right now, होइन? मैले के भनेको थिएँ भने एक भन्ने अर्थमा साथीहरू, एक भन्ने अर्थमा जहिले पनि अङ्ग्रेजीमा अर एन। ल साथीहरू, यो लेख्नुभयो हुन्छ कतै र copy please, like regular classes you'll have a copy and pen alongside, अनि अनुसार पढ्नुहुन्छ। एक भन्ने अर्थमा सधैँ अ कि त एन प्रयोग गरौँ। एक भन्ने अर्थ मिल्छ कि मिल्दैन हेर्नु त? ठ्याक्कै मिल्छ ल। किन I will see you, म तिमीलाई एक घन्टामा भेट्छु भने हो नि त, होइन? तर एक भन्दाखेरि साथीहरू, एक भन्दाखेरि अ र एन युज गर्नुहोस्। अब अ र एनमा त कुन युज गर्ने? आ छ, आ उच्चारण। लेटर हेर्ने होइन, साउन्ड हेर्ने हो। You focus on sound, हमेसा यो कुरा बुझ्नु है साथीहरू, साउन्ड हेरेर हो, साउन्ड not letters, होइन? एन्ड आवरको के छ? यसको उच्चारण आ छ, आ, आ is a vowel sound, so our answer is 100% an hour. I will see you in an hour. Congratulations to all those who are an hour, right? कति राम्रो आयो त। सुनिल, अ भयो नि त, आवरको उच्चारण भावेल साउन्ड छ यहाँ, नबिर्सिनुहोस्। स्कुलमा हामीले कन्सोनेन्ट लेटर र भावेल लेटर भनेर पढेको थियो, त्यो गलत हो। That is mistake. What you must understand is it was never meant to be a letter, it was sound. Sound ख्याल गर्ने। आजबाट आफूभन्दा सानोलाई सिकाउँदा नि भन्नु होला, AEIOU जस्ता साउन्ड आयो भने तिमीले एन लाउने, कन्सोनेन्ट साउन्ड आयो भने तिमीले अ लाउने। आवरको भलै एच किन नहोस्, तर हामी लेटरमा जाने होइन, हामी जाने उच्चारणमा हो, साउन्डमा हो। र साउन्ड आ भनेर भावेल भएको हुनाले हामीले एन लेखेको है। An is the correct answer. Well done, well done. ल नम्बर बी स्क्रिनमा आइसकेको छ। Sarah was married dash William. यो बडो आउने क्वेसन हो। This keeps coming and this is important as an intermediate level English speakers. तपाईँहरू सबै इन्टरमिडिएट लेभलमा हुँदाखेरि यो क्वेसन भनेको इन्टरमिडिएट लेभललाई सोधिराख्ने क्वेसन हो कि साथीहरू। के हुन्छ आन्सर भने प्रिपोजिसन लाउनुहोस्। मलाई के थाहा छ भने यसको बहुमत आन्सर विथमा आउँछ भने थाहा छ मलाई। Sarah was married with William, होइन? तर हेरौँ आन्सर के हुन्छ त। आइसकेको छ आन्सर, सुदीप र कमलले आन्सर दिइसक्नु भएको छ। Thank you for your participation. यसमा एक्टिभली पार्टिसिपेट गर्नु होला मैले, ताकि तपाईँ जब पार्टिसिपेट गर्नुहोस् I can no होइन wherein lies weakness of yours. तपाईँको विकनेस कहाँ हुन्छ भन्ने कुरा मलाई थाहा हुन्छ क्या, होइन? र सुदीप र कमल, श्रीधर र सुदीपले फेरि सुदीपले आन्सर बदल्नु भएको छ, श्रीधरले 2 भन्नुहुन्छ, श्रीधरलाई पछ्याउँदै सुदीपको पनि आन्सर 2 छ। अरूको आन्सर के छ ल भन्नुहोस्। सारा वाज म्यारिड, हामी के लेख्छौँ? म्यारिड 2 लेख्छौँ साथीहरू, 2 स्क्रिनमा पनि आइसकेको छ, हेर्नुहोस् स्क्रिनमा 2 भन्छ है। एउटा कुरा हमेसा याद गर्ने, मैले तपाईँलाई पहिले पनि भन्दै आएको छु, while I was teaching preposition I told you there are two types of preposition you should focus on. पहिलो भनेको चाहिँ तपाईँले मजाले त्यसको जियोमेट्री सम्झेर ओभर अन्डर तल माथि भनेर मिलाउन सक्नुहुन्छ भने there are certain prepositions जसको चाहिँ हामीले रट्नुपर्ने हुन्छ।
जस्तै पैदल हिँड्दाखेरि जहिले पनि अन फुट भन्नुपर्छ। र कसैले मलाई जियोमेट्रिकली सर अन फुट किन भन्छ भन्दाखेरि पनि यसलाई चाहिँ म एक्सप्लेन गर्न त्यसरी नजाऊ, यसलाई रट न। अन फायर कसरी भयो भन्दाखेरि जियोमेट्रिकली भन्नुपर्दा पनि रटेर गर्ने त्यो चलन चल्तीमा त्यस्तै। भनेपछि एउटा रटेर गर्ने प्रिपोजिसन छ, एउटा चाहिँ सोचेर गर्ने छ। यो चाहिँ रटेर गर्नुपर्ने खालकोमा पर्छ। तपाईँले म्यारिड भन्छ भने जहिले पनि टु। ल साथीहरू, म्यारिड भन्छ भने जहिले पनि टु, आजबाट हमेसा सम्झिनु होला है। जस्तै एउटा रट्नु पर्ने भनेको यो रटिराख्नु होला, म्यारिड भन्दा जहिले पनि टु, हेडिङ भन्दा जहिले पनि टु, एनरुट भन्दा जहिले पनि to. The bus en route to Kathmandu from Pokhara भन्छ नि, एनरुट टु काठमाडौँ, काठमाडौँ जाँदै गरेको पोखराबाट। यो तपाईँलाई पुलिस रिपोर्ट लेख्दा पनि काम लाग्छ रोड एक्सिडेन्टमा। The bus en route to Kathmandu from Pokhara made an accident होइन, यस्तो याद गर्नु पर्यो। ल अब एडमिटेड भन्दा पनि टु हो नि त, एडमिटेड टु the hospital होइन। यो टु भन्ने वर्ड ख्याल गर्नुहोस्, रट्नु ल साथी, रट्ने हो कि यिनीहरू चाहिँ। To is the correct answer. Well done पूर्ण, गुड। यो कुरा हामीले सधैँ ख्याल गरौँ। ल सी नम्बर आन्सरको लागि रेडी हुनुहुन्छ तपाईँहरू? रेडी हुनुहुन्छ भने आशा गरेँ। अल्छी नगरी हेर्नु होला। सी नम्बर आन्सर के हो मलाई बताइदिनुहोस्। आन्सर भन्छ do you know the girl dash sits next to me in the class. मलाई के थाहा छ भने हाम्रो स्टुडेन्ट्सहरू जो जो उपस्थित हुनुहुन्छ, जसले यो हाम्रो प्र्याक्टिस क्लास, हाम्रो इङ्ग्लिसको चाहिँ हामीले अहिले दुईवटा क्लास गरेर आएका छौँ तपाईँहरूलाई सुरक्षा सेवालाई लक्षित गरेर। एउटा 6 देखि 7 जहिले पनि प्र्याक्टिस क्लास, जहाँ चाहिँ हामीले अघिल्लो पढेको टपिक्सहरूलाई रिभाइज गर्छौँ त आउने टपिकहरूका पनि नयाँ नयाँ क्वेसनहरू प्र्याक्टिस गर्छौँ हामी। Because what I know is this is English language, I am not teaching you French language र I am not teaching you Spanish language which you did not learn in school in high school होइन। त मैले त्यही भाषा सिकाउँदैछु तपाईँले जुन चाहिँ 12 वर्ष 15 वर्ष तपाईँले सिकेर आउनु भएको छ, जुन बिना तपाईँको डिग्री नै पाउनुहुन्न थियो र तपाईँ डिग्री बाहक जो जो मान्छे हुनुहुन्छ तपाईँले इङ्ग्लिस पढेर आउनु भएको छ, त्यही कुरा हो हामीले रिभाइज गरेको यहाँ। हिजो स्कुल कलेजमा पढ्नुभएकै कुरालाई हामीले रिभिजन गर्दैछौँ। त्यो भएर पनि म कुनै टपिक नपढाए पनि म दिन्छु क्या तपाईँलाई, किनकि because you learn it more or less. हिजो त पढेको कुरा हो नि त इङ्ग्लिस त। त्यो भएर भाषामा कहिले पनि नयाँ कुरा दिनुभयो, no you can't say that, this is something you already studied in lower grades होइन त। ल अब एक क्वेसनले भन्छ यहाँनिर do you know the girl dash sits next to me in the class, अन्तिममा क्वेसन मार्क हुन्छ, कपीमा कृपया क्वेसन मार्क बनाइदिने, अलिकति टाइपिङ एरर भएछ। रिलेटिभ प्रोनाउन र एडवर्ब हालेर कम्प्लिट गर भन्छ, जोइन this sentence भन्छ। र रिलेटिभ प्रोनाउन र एडवर्बमा बारम्बार भन्दै आएको छु, एभ्री डे भनिरहेको छु तपाईँलाई होइन, किन एक्जाम आउने क्वेसन हो यो। रिलेटिभ प्रोनाउन आरपी पाँचवटा छ, who, whom, those, that र which भन्ने छ होइन। अर्को छ आरए, रिलेटिभ एडभर्ब छ। रिलेटिभ एडभर्ब भनेको हाम्रो when, where र why। अब यो आठवटा, यो पाँचवटा रिलेटिभ प्रोनाउन र तिनवटा रिलेटिभ एडभर्ब मध्ये कुन लगाएर चाहिँ यो सेन्टेन्स जोड्नु मिल्छ भन्छ। ल कमेन्ट तिनजनाले गर्नुभएको छ हो, सुदीपले, सुनिलले र कमलले तिनटैको आन्सर who छ। अरूको आन्सर चाहिँ अरू अल्छी गर्न थाल्नु फेरि होइन, अरूको आन्सर पनि बताइदिनु मलाई। पूर्णले हुज भन्दै हुन्छ, do you know the girl whose sits अलिक मिल्दैन जस्तो लाग्यो पूर्ण मलाई। खैर ल, do you know the girl, the girl sits next to me भनेको यसलाई फुटाउने हो भने साथीहरू यसलाई कसरी बन्छ भने हेर्नु ल। एउटा प्रश्न गर्छ, do you know the girl भन्छ, चिन्छौ त्यो केटीलाई होइन। अब the girl sits next to me, यहाँ चाहिँ के गर्नु पर्यो भने नि, यो गर्ल भने दोहोरिएको छ र अङ्ग्रेजीमा Pampaz Education is a quality institute, Pampaz Education has good faculty member भन्दा पम्पाज एजुकेसन भन्ने इट भनिदिने हो नि त होइन। Pampaz Education is a good academy, it has, पम्पाजको ठाउँमा इट भन्दै नै सकिहाल्यो। हो त्यस्तै अङ्ग्रेजीमा पनि त अब के गर्नु पर्यो तपाईँले, यो गर्ल भनेको नाउन हो, नाउनको सट्टामा हाल्ने शब्दलाई प्रोनाउन भनिन्छ। भनेपछि यहाँ के लाउनु पर्ने रहेछ तपाईँले रिलेटिभ प्रोनाउन पाँचवटा मध्ये एउटा लाउनु पर्ने रहेछ। अब यो केटीको स्थान, केटी भनेको व्यक्ति हो, व्यक्तिमा लाउने भनेको हामीले हुम र हुम मध्ये एउटा हो ल साथीहरू, हु र हुम। र हु र हुमको फरक के हो भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ। म के भन्छु भने हु भनेको सब्जेक्ट अर्थात् कर्तामा लाउने हो तपाईँले, हुम भनेको चाहिँ अब्जेक्ट, अब्जेक्ट अर्थात् तपाईँले कर्ममा लाउने हो भन्छु क्या म। र यो गर्लको ठाउँ के को ठाउँ छ हेर्नुहोस् त, मी भनेको चाहिँ अब्जेक्ट हो, गर्ल भनेको के हो, सब्जेक्ट हो। र सब्जेक्टमा के लाग्दो रहेछ, सब्जेक्टमा हु लाग्छ। त्यसैले त साथीहरू, त्यसैले त यसको आन्सर 100% के हुन्छ, 100% यसको आन्सर who हुन्छ। Who भन्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। ल आन्सर is who, म स्क्रिनमा पनि निकालिदिइसकेको छु, आन्सर who हुने रहेछ। Do you know the girl who sits next to me in the class, मेरो साइडमा बस्छ नि जो, त्यो केटीलाई चिन्छौ तिमी, त्यो भने आऊ। Well done Sunil, well done Kamal, well done Sudeep. ल And when everybody who are thinking this is the right answer. अनि मिस बिगार्ने साथी पनि now well done. I believe after explaining अब आइन्दा चाहिँ तपाईँले त मिस्टेक गर्नुहुन्न भन्ने सोचेको छु मैले, र त्यो क्लास बस्यो भने मात्र सम्भव छ होइन, त्यो कुरा ख्याल गर्नुहोस् साथीहरू। यसको आन्सर किन हु भयो बुझ्नुभयो? मैले भर्खर एक्सप्लेन गर्दै एकछिन मलाई कमेन्ट गरिदिनुहोस् त। Did you understand how its answer turn out to be who? Did you? Please do comment. म सबैले कमेन्ट गरिदिने। सब्जेक्ट भएर वेल डन सुनिल, ल सुनिलले बुझ्नुभएछ, अरूले बुझ्नुभयो सबैले? Please give me yes or no. If it is no, just tell me what you did not understand. र अर्को कुरा भने मेरो आवाज ठिक छ साथीहरू? र भिडियोग्राफी त भिडियो जुन आएको छ त्यो ठिक छ? हो पूर्ण, भेरी गुड। ल आवाज ठिक छ? Is it good? You may give me thumbs up also. आवाज हाम्रो भिडियो क्वालिटी मजाले देखिरहेको छ, साइजहरू लेटरको ठिक छ? लेटरको साइजलाई चाहिँ तपाईँले जुम गर्नु पनि मिल्छ है आफ्नो स्क्रिनबाट वा ल्यापटपबाट। ल्यापटपमा चाहिँ कन्ट्रोल प्लस थिच्नु भने जुम हुन्छ, फोनमा त अब यसो स्लाइड गर्नुभयो भने पनि त्यो जुम हुन्छ। ल ओके, ल thank you Sunil. ल ओके, अब त्यसो हो भने अर्को क्वेसन पनि आइसकेको छ। त्यो क्वेसन आउनुभन्दा अगाडि अलिकति स्क्रिन मैले मेटाइदिन्छु है त। ल ल अब डी नम्बर क्वेसनतर्फ प्रस्ताव हेरौँ के भन्छ। When she arrived, I dash play video games for 6 hours. भन्नुहोस् आन्सर। ल नेपालीमा ट्रान्सलेट गरे पनि हुन्छ। जब उनी आइपुगिन् होइन, आइपुगिन् भनेको सामान्य भूतकाल छ अगाडि, because when she arrived भनेको भर्ब टु, भर्ब टु सामान्य भूतकाल Nepali. If you translate this it becomes जब उनी आइपुगिन् म 6 घन्टादेखि भिडियो गेम के त, भिडियो गेम कुन कालमा भने नेपालीमा, नेपालीमा हेर्नु न, जब उनी आइपुगिन् म 6 घन्टादेखि भिडियो गेम खेल्दैछु। सुनिल बिग्रिसक्यो त नि त। जब उनी आइपुगिन् भूतकालमा म 6 घन्टादेखि भिडियो गेम खेल्दैछु। एम प्लेइङ भनेको तपाईँले सिम्पल के अरे प्रेजेन्ट टेन्समा भन्नु, पास्ट टेन्समा भन्नु न। ल when she arrived I played, जब उनी आइपुगिन् मैले भिडियो गेम 6 घन्टादेखि खेलेँ। मिलेन मिलेन, खेल्दै थिएँ। ओ साथी एउटा सानो कुरा भन्छु ल, तपाईँहरू सबैले ध्यान दिएर सुन्नु। मानौ यहाँ यो थिएन, मानौ यहाँ 4-6 आवर्स थिएन भएको भए नि तपाईँले भने जस्तै वाज प्लेइङ हुन्थ्यो, किनकि नेपालीमा ट्रान्सलेट गर्ने हो भने 6 घन्टादेखि हटाइदिने हो भने हामीले के भेट्छौँ भने जब उनी आइपुगिन् म भिडियो गेम खेल्दै थिएँ, दै थिएँ, दै भनेपछि अपूर्ण भूतकाल, I was playing त्यति बेला मिल्थ्यो। सुन्नु है सुन्नु, फर 6 आवर्स नभएको थियो भने नेपालीमै ट्रान्सलेट गर्दा जब उनी आइपुगिन् म भिडियो गेम खेल्दै थिएँ, अर्थात् I was playing हुन्थ्यो। तर अस्ति एउटा कुरा मैले भनेको थिएँ नि, फर सिन्स टाइम आयो भने साथीहरू देखि भन्ने अर्थमा आयो भने अब 6 घन्टादेखि खेल्दै थिए हुन्छ र 6 घन्टादेखि खेल्दै आइरहेको थिएँ। एकचोटि फेरि सुन्नु होला, 6 घन्टादेखि खेल्दै थिएँ भन्नु गलत हुन्छ। म 6 घन्टादेखि खेल्दै आइरहेको थिएँ। र अस्ति पढाएको नि त मैले, दै आइरहेको भनेको के हो त? नेपालीमा दै आइरहेको भन्ने अर्थ कति राम्रो सुन्नेको हुँदाखेरि यहाँनिर दै आइरहेको भनेको पर्फेक्ट कन्टिन्युस हो। र कुन लाउने भन्दा पास्ट लाउने, किनकि गर्दै आइरहेको थिएँ भनेर भूतकालमा भनेको छ। So past perfect continuous tense प्रयोग गर्ने, अर्थात् had plus been plus verb हो। सर कुन बेला चाहिँ पास्ट पर्फेक्ट नभएर पास्ट कन्टिन्युस मात्र हुन्थ्यो भन्नुभएको भने देखि 6 घन्टादेखि नभनेको भए चाहिँ तपाईँले भने जस्तै वाज प्लस बी फोर हुन्थ्यो। यो कुरा ख्याल गर्नु है। भनेपछि was plus before was playing नभएर ह्याड बिन प्लस बिफोर किन भएको रहेछ त भन्दाखेरि देखि भन्ने शब्दले गर्दाखेरि। र नेपाली भाषा र इङ्ग्लिस भाषा यहाँ सेम सेम देखियो के, 6 घन्टादेखि भन्दाखेरि खेल्दै थिए मिलेन, खेल्दै आइरहेको थिएँ भन्ने कुराले ह्याड बिन प्लेइङ राखेको हो। र 6 घन्टादेखि नभनेको थियो भने वाज प्लेइङ 100% आन्सर हुन्थ्यो तपाईँको। तपाईँलाई बधाई छ, अझ नयाँ कुरा सिक्नुभयो, एक्जाम आउनु सक्ने क्वेसन हो। र म के थाहा छ भने यो क्वेसन दिने हो भने out of 100 students only 10 of the students are going to make it. अब इमेजिन गर्नुहोस्, त्यो 10 स्टुडेन्ट्स हो टप 10मा हरेक क्वेसन यसरी बुझ्दै गएको छ, हरेक दिन एटेन्डेन्स रेगुलर छ भने त्यही 10% स्टुडेन्ट चाहिँ मेरिटमा नाम निस्किनु, टप 10 भनेको तिनीहरू हो। यो कुरा कहिले पनि नबिर्सिनु होला यहाँ साथीहरू। डी नम्बरको आन्सर ठिक छ। किन वाज प्लेइङ नभएर ह्याड बिन प्लस बिफोर भएर रहेछ त? देखि शब्दले गर्दाखेरि। देखि भनेको फर, फर सिन्स भनेको देखि हो, त्यो कुरा बुझ्नुहोस्। ल एकचोटि कमेन्ट गरिदिनुहोस् त मलाई साथीहरू, बुझ्नुभयो? Did you understand? Did you understand this? Please let me know. Please do not be lazy. ल अब थाहा छ च्याट कति स्पिड छ तपाईँहरूको, च्याट गर्नु पर्ने तपाईँ कति स्पिड गर्नु छ, I know that. ल सुदीपले बुझ्नुभयो, सुनिलले बुझ्नुभयो, thank you gentleman, thank you.
सन्तोषले पनि बुझ्नुभएछ, आहा ल खुसी लाग्यो मलाई। ल हेर्नु, अब यसको साथ एउटा जानकारी पनि गराएँ हाम्रो हरेक अनलाइन क्लासेसलाई धेरैभन्दा धेरै प्रभावकारी पार्नको लागि, because I know some of you are from remote places where the internet could be poor, होइन, where there could be some kind of interruption. तर हाम्रो पम्पाजको चाहिँ इन्टरनेट हामीले कन्सिस्टेन्ट राखेको छौँ र जब रेकर्डेड भएर आउँछ त्यहाँ चाहिँ यो राम्रो रूप बनेर आउँछ क्या। भरे तपाईँकोतिर इन्टरनेट प्रब्लम हुँदा लाइभमा अड्किराखे तापनि यसलाई चाहिँ हाम्रो पम्पाजको एपमा हालिसकेपछि हाम्रो इन्टरनेटको ब्याकअपले गर्दाखेरि यो राम्रो भएर कुनै पनि इन्टरप्सन बिना यो चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि अनलाइन क्लास चाहिँ दुईटा क्लास पाउनुभयो क्या तपाईँले, एउटा लाइभ क्लासमा पनि पाउनुहुन्छ, एउटा रेकर्ड क्लास पनि तपाईँले पाउनुभयो। र लाइभ क्लासमा कति कुरा बुझ्ने हो र रेकर्ड क्लासमा जानुभयो भने तपाईँले त्यही कुरा कुनै कुरा नबुझ्नु भएको छ भने तपाईँले थप बुझ्न सक्नुहुन्छ। And this is how we aim, we target to make online class as effective as the physical class, or if possible, more effective than the physical class. र अबको दिनमा चाहिँ तपाईँले काठमाडौँ आइराख्नु पर्दैन, तपाईँ आफ्नो यथास्थानबाट बस रेगुलर लिनुभयो भने नबिर्सिनुहोस्। विदेश युनिभर्सिटीहरूले पनि अनलाइन कोर्सेसहरू दिन्छ नि अहिले, र अनलाइनमा पनि डिग्री तपाईँको मजाले भ्यालिड गर्छ त होइन। हो, डक्टर इन्जिनियर पनि अनलाइन पढ्नु भएन त, त्यो त प्र्याक्टिकल गर्नु पऱ्यो नि त। तर थ्योरी सब्जेक्ट हो यो, थ्योरी खालको त हामी मजाले अनलाइन केही फरकै छैन। म त अझै भन्छु अनलाइन अझै इफेक्टिभ छ, किनकि अनलाइनमा म इन्टरनेटमा बसिरहेको हुन्छु, मैले प्र्याक्टिस क्वेसन छिटो दिनु मिल्छ, कुनै दिन टिचरहरू सबै नआउनु सक्छ हाम्रो भने होइन, नआएको कुरा इन्टरनेटमा हेरेर म त्यति नै बेला तपाईँलाई यस्तो रहेछ साथीहरू भनेर म बताइदिन सक्छु। त्यसले गर्दाखेरि यो अनलाइन क्लासको बारेमा तपाईँहरू जस्तै सुरक्षा सेवामा चाहिँ रोजगार हुन चाहने र नबिर्सिनुहोस्, पम्पाज एउटा सुपर मार्केट जस्तो, यहाँभित्र यो छाता सङ्गठन हो, यहाँभित्र तपाईँले हरेक तरिकाको क्लासेस पाउनुहुन्छ। र सुरक्षा सेवादेखि लिएर अन्य साथीहरू सरकारी सेवाका चाहिँ ब्याङ्किङ सेवाहरू, तपाईँको संस्थानहरू, तपाईँको चाहिँ भनौँ न निजामती सेवा, सबैको क्लासेस रन हुन्छ यहाँ। र त्यो कुरा तपाईँले सबैलाई बताइदिनु होला जो जो मान्छे गभर्मेन्ट जबमा इन्ट्रेस्टेड हुनुहुन्छ। ओके, त्यति भन्दै यो कुरालाई ख्याल गर्नुहोस्, ख्याल गर्न अनुरोध गर्दै म फेरि फर्दर हाम्रो टपिकतर्फ प्रस्थान गर्न चाहन्छु। र अब अर्को क्वेसन के रहेछ, कम्प्युटरजी निकालिदिनुहोस् कृपया, कौन बनेगा करोडपतिमा जस्तै। ल आइसकेको नम्बर क्वेसन होइन, ल एकचोटि कौन बनेगा करोडपति नेपालमा पनि खेलाउनु पर्छ क्या है। ल तपाईँहरू साथ दिनुहोस् भोलिको दिनमा अझै राम्रो गर्न सक्यो भने म पो होस्ट गर्नु पर्ला जस्तो छ। ल anyway, number E, hooray we won the match. Underline लगाएको शब्द अङ्ग्रेजीको कुन पार्ट अफ स्पिच हो? पार्ट अफ स्पिच त बिर्सेको छैन नि, म एभ्री डे आएर चिच्याइरहेको छु, एभ्री डे। म यतिसम्म थाहा छ पम्पाजको स्टुडेन्ट पनि हुनु पर्दैन, पम्पाज एजुकेसनको जसले पेज लाइक गरेको छ नि त्यो मान्छेले हरेक दिन आएर हेरेको छ, उसले देखेको छ क्या त्यहाँनिर, कुनै न कुनै दिन त हेर्छ नि त होइन। र मैले बारम्बार के भन्दै आएको छु तपाईँलाई, पार्ट्स अफ स्पिच भनेको चाहिँ नेपालीको पदवर्ग हो होइन। र नेपालीमा 9वटा छ, इङ्ग्लिसमा 8वटा छ। नेपालीको निपात अङ्ग्रेजीमा छैन, त्यही भएर नेपालीमा 9, अङ्ग्रेजीमा 8, बाँकी 8वटा नेपाली र अङ्ग्रेजीको सेम हो। नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब होइन। त्यस्तै अर्को छ क्रिया विशेषण एडभर्ब। त्यसपछि अरू के के छ हाम्रो, हामीसँग संयोजक कन्जङ्सन छ, हामीसँग नामयोगी प्रिपोजिसन छ, हामीसँग अन्तिममा इन्टरजेक्सन भन्ने विस्मयादिबोधक छ। हो, यिनीहरूमध्ये यो 8वटा मध्ये कुन चाहिँ हो त अन्डरलाइन लागेको शब्द भन्दा सरासरी विस्मयादिबोधक इन्टरजेक्सन। इन्टरजेक्सनको स्पेलिङ ख्याल गर्ने, एक्जाममा बिगार्नुहुन्छ कतिले, कतिले एक्सक्लामेसन भनेर लेखिराख्नु भएको छ, गलत, एक्सक्लामेसन भन्दा इन्टरजेक्सन भन्छ विस्मयादिबोधकलाई, ठिक छ। इन्टरजेक्सन स्पेलिङ ख्याल। अर्को स्पेलिङ बिगाऱ्यो भने कन्जङ्सन पनि स्पेलिङ मैले धेरैले बिगारेको देख्छु है कपी काट्दाखेरि, कन्जङ्सन पनि ख्याल गर्नुहोस्, conjunction. Okay, so there are 8 altogether. Hence, hooray is 100% interjection. के हो रे? इन्टरजेक्सन एडभर्ब भएपछि यसलाई काटिदिनुहोस् ल, फेरि म सच्याइदिएँ भने ठिक छ, म एकचोटि काटेर सच्याइन्छु यसलाई, फेरि चिटिङ नभए नि यसो देखिन्छ होइन। ल anyway, I just rectify this. है, just a moment. Let me rectify this. Rectify भन्ने वर्ड युज गर्ने है, सच्याउनु भनेको। I'll improve this भन्नु मिल्दैन, I'll rectify this. ल ल हुर्रे एक्सक्लामेसन लागेको शब्द त यसै पनि के हुनु भइहाल्यो, इन्टरजेक्सन हुने भइहाल्यो है। ल अब हामी एभ्री डे प्र्याक्टिस गर्ने क्रममा छौँ र हरेक दिन इङ्ग्लिस प्र्याक्टिस गर्ने क्रममा मलाई के थाहा छ भने कोही स्टुडेन्टले लाइभ हेर्दै हुनुहुन्छ भने I know पम्पासमा लाइभ हेर्ने विद्यार्थी हुनुहुन्छ, म यहाँलाई यहाँबाट सम्बोधन गर्न चाहन्छु। यसरी नै लाइभ निरन्तर लिनु भने तपाईँले मजाले इङ्ग्लिसको चाहिँ लोकसेवामा आउने क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। किन कतिले कन्सेप्टै बुझ्दैन, कतिले पार्ट्स अफ स्पिच भनेको थाहा हुँदैन, कतिजनाले रिलेटिभ एडभर्ब भनेको थाहा हुँदैन। हामी यो क्लासबाट त्यस्तो सबै बेसिक्स कुरा चाहिँ भलै एउटा क्वेसन आज प्र्याक्टिस गर्ने, भोलि तिनवटा चारवटा हरेक दिन गर्दाखेरि त 20-30वटा एभ्री टपिकको क्वेसन ग्रामर प्र्याक्टिस गर्दा तपाईँको ग्रामर एकछिन राम्रो भइहाल्छ होइन। र त्यस पश्चात vocabulary, because vocabulary is really very important. It is important for free writing. जहाँ 30 मार्क्सको फ्री राइटिङ छ हाम्रो, त्यसमा पनि हामी ध्यान दिनुपर्छ है। ल, एग्रेसिभ भन्ने शब्दबाट नाउन निकाल्नु। यो डेरिभेसन भन्ने त्यही शब्दबाट त्यसको आफन्त शब्द साभार गर भन्ने एउटा खालको लेसन छ इङ्ग्लिसमा होइन। एग्रेसिभ भनेको कस्तोको उत्तरमा आउँछ, तपाईँले नाउन निकाल्नुपर्छ। अनि मैले अस्ति भनेको थिएँ नि, इङ्ग्लिस र नेपालीमा नाउन के को उत्तरमा आउँछ साथीहरू? नाउन के को प्रश्नको उत्तरमा आउँछ? मैले के भनेर पढाएको थिएँ तपाईँलाई? एडजेक्टिभ कस्तो के हो? कस्तो हो भन्दाखेरि राम्रो, गुड। कस्तो हो भन्दाखेरि एग्रेसिभ। हेर्नुहोस् त, त्यही भएर यस्तो शब्द एडजेक्टिभ हो। कस्तो शब्दमा आउँछ? कस्तो भन्दा एङ्ग्री, कस्तो भन्दा थाकेको, टायर्ड। भनेपछि नाउन चाहिँ के को उसमा आउँछ? नाउन चाहिँ आउँछ हाम्रो के को प्रश्नको उत्तरमा। के भन्दा आउँछ नाउन, हेर्नु के भन्दाखेरि के पेन होइन, के माया, के घृणा भने हाम्रो एडभर्ब चाहिँ नेपालीमा जस्तै कसरी भन्ने प्रश्नको उत्तरमा आउँछ क्या। इङ्ग्लिस नेपाली दुइटैमा सेम हो। कसरी भन्नु त्यसमा राम्रो आन्सर आउँछ भने त्यो शब्द एडभर्ब हुने चान्स 100% हुन्छ। कसरी भन्दाखेरि नाइसली, क्विकली, हेर्नु त यो हुन्छ। भनेपछि आफै भन्नुहोस्, एग्रेसिभ शब्दमा के भन्ने प्रश्न गर्ने, एग्रेसिभ मान्छेमा के हुन्छ भन्नुहोस् त। कमेन्ट तिनजनाले गर्नुभएको छ। एग्रेसिभ मान्छेमा के हुन्छ? सुदीपले आन्सर दिइसक्नुभयो। अरूको सुन्नु त। ह्याप्पी मान्छेमा ह्याप्पिनेस हुन्छ। एग्रेसिभ के आफन्त शब्द हो नि त नाउन, त्यसकै आफन्त शब्द नाउन निकाल्न भनेको छ। सुन्दर मान्छेमा सौन्दर्यता हुन्छ भनिरहँदाखेरि एक्जाममा ब्युटिफुलको नाउन के हुन्छ? ब्युटी हुन्छ। ब्युटिफुल मान्छेमा के हुन्छ? ब्युटी हुन्छ। भनेपछि भन्नुहोस्, एग्रेसिभ मान्छेमा के हुन्छ? एङ्ग्री हुन्छ। त्यस्तो हुँदैन। एग्रेसिभ मान्छेमा एग्रेसन हुन्छ, एङ्ग्री मान्छेमा एङ्गर हुन्छ, ह्याप्पी मान्छेमा ह्याप्पिनेस हुन्छ, स्याड मान्छेमा स्याडनेस हुन्छ, एग्रेसिभ मान्छेमा एग्रेसन हुन्छ होइन। एथलेटिक मान्छेमा एथलेटिसिजम हुन्छ होइन। ल, गुड मान्छेमा गुडनेस हुन्छ, क्लिन मान्छेमा क्लिननेस हुन्छ, एग्रेसिभ मान्छेमा एग्रेसन हुन्छ। उनीहरूमा के हुन्छ? एग्रेसन हुन्छ। आइओएन भन्ने शब्द थप्ने हो है। अब भोकाबुलरी सुरु गरौँ। भोकाबुलरी सुरु गर्दा म सबै कुराहरू तपाईँलाई सिकाउँछु है त। ल, ओके, त्यो कुरा पनि ख्याल गरौँ ल। अब त्यसो हो भने साथीहरू हामी केमा जान्छौँ त? अब के को पालो त? अब पालो रहेछ अर्को भोकाबुलरी वर्डको। ल हेरौँ आन्सर के हुन्छ। ओहो, आशा छ देख्नु भएन भन्ने है, मैले छिटो निकाल्ने प्रयास गरेँ। खैर ल, डिले भन्ने शब्दको सिनोनिम क्लियरमा क्लियरनेस होइन सर, ओ सही भन्नुभयो कि, तर शब्द हल्का गलत पनि त्यहाँनिर थाहा छ, हल्का शब्द गलत भयो नि। त्यो रेडमी भने को साथी हो, को साथी हो त्यहाँ? पुलिस हुन आयो कि के हुन आयो तपाईँ? किन कोर्या त्यहाँनिर? कोर्ने फेरि मैले डिसेबल गर्ने बित्तिकै रोकिहाल्यो। तपाईँ कोर्नु मन लागेको तपाईँ के उद्देश्यले आउनु भएको, त्यो डिसेबल भइसक्यो, किन गर्नुभएको त्यस्तो? ल मैले थाहा नपाएर गर्नुभएको भन्ने सोचेँ, किनकि यो राम्रो मान्छेहरू आउनु भएको छ सोचेको छु मैले, त्यसो कोर्ने काम नगर्नु ल। मैले क्विकली डिसेबल गरिदिएँ। ल हेर्नुहोस् है, कोर्नुहुन्छ क्या तपाईँहरू, अचम्म लाग्छ, आएर नआएर I don't understand. अब तपाईँले अनम्युट गर्ने पर्मिसन यति कोही कोही तत्त्व यति खराब तत्त्व आइदिनुहुन्छ नि यहाँनिर, क्लासैबाट डिस्टर्ब गर्नुहुन्छ। त्यो रेडमी 3 भन्ने साथी मेरो अन्तिम चेतावनी, तपाईँ पढ्नु आएको हो भने तपाईँले उद्देश्यवश गरेको होइन भने बुझेँ मैले होइन, म तपाईँलाई क्लास पढिदिन्छु, फेरि दोहोऱ्याउनु तपाईँलाई क्लासबाट रिमुभ गरिदिन्छु है। ल अब अन्य नियतले आउनु भयो भने त आउँदै गर्नुहोस्, केही फरक पर्दैन, आउँदै गर्नुहोस्। ल के लेख्नुभयो साथीहरू भन्नुहोस् ल। डिलेको लेट हुँदैन है, डिले भनेको भर्ब हो साथीहरू हो। अर्को हामीले बिगार्ने भनेको भर्ब छ भने भर्ब हुनु पर्यो के। लेट भन्छ, डिलेड भएको छ भने लेट हुन्थ्यो। The plane is delayed, the match is delayed, the match is late, होइन? डिले भनेको भर्ब हो। ल, पोस्टपोन, पोस्टपोन गर्नु, सार्नु वा डिफर भनेको ढिलो गर्नु है। यो कुरा ख्याल गर्नुहोस्, आजबाट सिक्नुहोस्। डिलेड भएर इडी भएको थियो भने इडी इडी थपिदिन्थ्यो, पोस्टपोन्ड, डिफर्ड गरिदिन्थ्यौँ हामी। तर भर्ब वानमै दिँदा राख्दाखेरि हामी भर्ब वानमै गर्छौँ नि त, होइन? सो डिले भन्दा डिफर वा पोस्टपोन, ल त्यो गर्छौँ। डिले, डिफर अर पोस्टपोन हामीलाई यसरी गर्छौँ। ल सर, ट्रान्सफर हुन्न? हुँदैन हजुर, हुँदैन। ट्रान्सफर्म पनि हुँदैन। ट्रान्सफर भनेको सरुवा गर्नु हो, ट्रान्सफर्म भनेको परिवर्तन गर्नु हो, डिले भनेको ढिलो गर्नु हो क्या। कुनै कुरा ढिलो गर्नु, कुनै कुरा ढिलो गर्नुको सिनोनिम डिफर र पोस्टपोन हो। पोस्टपोन पनि ढिलो गर्नु नि त, अहिले नगर पछिलाई गर्छु भनेर राख्नु नि त, होइन? यो दुईटा ख्याल गर्ने ल साथीहरू। हेरौँ त, that which cannot be avoided, that which cannot be avoided, जसलाई हामीले के गर्न थाम्न सकिँदैन, जसलाई हामी जोबाट हामी एभोइड हुन, जसलाई हामी एभोइड गर्न सक्दैनौँ, जसबाट हामी छुटकारा पाउन सक्दैनौँ, त्यस्तो कुरालाई के भन्छ? That which cannot be avoided, जसबाट छुटकारा पाउन सकिन्न। जस्तै एउटा मृत्यु पनि हो, तर डेथ लेख्ने होइन, त्यो मृत्यु पनि त्यो खालको कुरा हो क्या। मृत्युको प्रकृति पनि त्यस्तै हुन्छ, त्यसलाई एभोइड गर्न सकिँदैन। प्राकृतिक प्रकोपबाट बच्न सकिएला, तर त्यसलाई भाग्न, त्यसलाई एभोइड गर्न, त्यसलाई कहिले पनि आउनु दिन्न भन्नु चाहिँ सकिँदैन। हामी आउँछ आउँछ त्यो, it will come to us, होइन? नेचुरल डिजास्टर, मृत्यु हो। त्यस्तो मृत्यु, नेचुरल डिजास्टरहरू, त्यस्तो प्रकृतिका कुराहरूलाई के भनिन्छ? कसले भन्नुहुन्छ? अनएभोइडेबल भन्नुहुन्छ कसैले। अनएभोइडेबल अलि मिल्दैन है, अलि मिल्दैन। यसलाई इनएभिटेबल भन्छ। आजबाट यसको शब्द सिक्ने। नेपालीमा सुन्नु भएको छ अपरिहार्य भन्ने? आजबाट सिक्नुहोस् ल नयाँ शब्द, कति राम्रो छ नेपालीमा पनि। अपरिहार्य, जसबाट छुटकारा पाउन सकिँदैन, जसबाट भाग्न सकिँदैन, जसलाई एभोइड गर्न सकिँदैन। नेपालीबाट अपरिहार्य, इङ्ग्लिसबाट इनएभिटेबल, इनएभिटेबल, इनएभिटेबल। जस्तै मृत्युलाई क्या, मृत्युलाई इनेभिटेबल भन्छ। डेथ is inevitable भनेर कतै देख्नुभयो भने यसको अर्थ के आउँछ? डेथबाट बच्न सकिँदैन, डेथबाट भाग्न सकिँदैन, डेथलाई एभोइड गर्न सकिँदैन। त्यस्तै बिरामी पनि त, मान्छे बिरामी जति नै गर्छ बिरामी भइहाल्छ नि हामी कसो न कसो, होइन भने एउटा चाहिँ बुढापामा चाहिँ बिरामी भइ नै हाल्छ मान्छे। त्यस्तै डिजिज पनि त इनेभिटेबल छ नि त, डिजिजलाई एभोइड गर्न सक्दैनौँ हामी, त हुन्छ हुन्छ जसरी पनि, होइन? मृत्यु त्यो प्राकृतिक प्रकोपहरू इनेभिटेबल भन्छ, नेपालीबाट अपरिहार्य भन्छ। आजबाट बुझ्नुहोस्, प्राकृतिक प्रकोप मान्छेको जीवनमा आउँछ आउँछ जसरी पनि भन्दाखेरि इङ्ग्लिसमा नेचुरल डिजास्टर्स are inevitable भन्छ। मान्छेलाई जसरी पनि मृत्यु आउँछ आउँछ, मान्छेले मृत्युबाट भाग्न सक्दैन, मृत्युबाट बच्न सक्दैन, मृत्युलाई एभोइड गर्न सक्दैन भन्दाखेरि डेथ is inevitable भन्ने शब्द युज गर्नुपर्छ। ल साथीहरू, यसको सिनोनिम भनेको चाहिँ अनएभोइडेबल भन्दा नि हुन्छ, एभोइड गर्न नसकिने, होइन? कतिजना फेरि सर मेरो भुपूको पनि यस्तै याद आउँछ भन्नु होला, मेरो भुपूमा आएको चाहिँ मेमोरी पनि इनेभिटेबल छ भनिदिनु होला है। ल ठिक छ, I want you to move on. मैले त्यतातिर गएँ, खैर अब त्यसलाई बुझाउनको लागि मैले त्योभन्दा पनि केही फरक नपर्ला, होइन? सर मेरो भुपूमा आएको याद आइहाल्छ, जे गरे पनि भाग्नै सक्दिनँ म त्यहाँबाट भन्दा। Okay, his memory or her memory is unavoidable or his memory or her memory is inevitable भन्दा नि हुन्छ। अर्थात् it will come to me no matter how hard I try, I cannot avoid it, होइन? यो कुरा पनि ख्याल गर्नु ल साथीहरू। ओके, यो बुझ्नुभयो इनेभिटेबल भन्ने शब्दको अर्थ बुझ्नुभयो? त्यही भएर मृत्युको बारेमा यसो लेख्न आयो भने त्यही भन्ने, पहिलो मृत्युबाट भाग्न सकिँदैन, यो जीवनको एउटा सत्य हो, सबैलाई आउँछ, कुनै न कुनै दिन आउँछ, हामी एभोइड गर्न सक्दैनौँ भन्दा death is inevitable or death is अलिक बच्चा शब्दमा अनएभोइडेबल, तर अलिक तपाईँले अनएभोइडेबल भन्दा पनि इनेभिटेबल भन्ने शब्द प्रयोग गर्नु ल।
साथीहरू बुझ्नुभयो? बुझ्नु आवश्यक छ ल, बडो राम्रो शब्द छ हेर्नु है। अब त अलिकति ठुलो हुनुभयो नि त तपाईँको, आजबाट हेर्ने जीवनलाई हेर्ने दृष्टिकोण तपाईँको अलिक फरक हुनुपर्छ, तपाईँको एनालिसिस पावर स्ट्रङ हुनुपर्छ, यस्तो शब्द तपाईँलाई आउनुपर्छ भन्ने मेरो मान्यता हो। एकछिन अल्छी नगरी कमेन्ट गरिदिनुहोस् साथीहरू। इनेभिटेबल भनेको बुझ्नु भयो कि भएन? ल प्लिज यो भन्नु भएन, म अर्को मक टेस्टमै जान्न, म 15ले कुरिरहेको छ। बुझ्नु भयो कि भएन मलाई त्यो बताइदिनुहोस् तपाईँले। ल बुझ्यो, good good, well done, well done. ल है, राम्रो सुनिने शब्द छ। ल नेपालीबाट अपरिहार्य, इङ्ग्लिसबाट इनेभिटेबल। ल ओके, हामी मक टेस्ट 15, 14बाट मक टेस्ट 15मा पुगेको छौँ। ओहो, हेर्दा हेर्दै 15वटा मक टेस्ट प्र्याक्टिस गरिसकेको छौँ है। 15 दिन त भइसक्यो यो क्लास रन भएको। यसरी नै अब एक्जाम भनेको हाम्रो पुसमा माघतिर हुँदाखेरि त्यतिखेरसम्म यसरी रेगुलर क्लास बस्यौँ भने त हेर्नु त कति प्र्याक्टिस गरेकै भरमा चाहिँ कतिजना पास गर्ने देख्यो क्या। अब रेगुलर क्लास पनि लियो, प्र्याक्टिस पनि गर्यो भने त सुनमा सुगन्ध, नभए पनि यो क्लास बसेको भने उसले कन्सेप्ट बुझेर पास गर्छ भने बुझेको छु नि, किनकि त्यतिखेरसम्म त मक टेस्ट 100 रनिङ हुन्छ होला हाम्रो होइन। र यो अभियानमा सबैजना आउनुहोस्, योबाट धेरैभन्दा धेरै लाभ है। ल अर्को आयो number, the passive voice of I shall buy a new bike. Regular क्लासमा म भोइस पनि ट्रान्सलेसन पढाउने क्रममा भोइसका केही कुराहरू तपाईँलाई पढाउँदै थिएँ होइन, त्यसले गर्दाखेरि प्यासिभ भोइस के हुन्छ यो सेन्टेन्सको, कसले भन्नुहुन्छ? I shall buy a new bike. सानोदेखि पढ्नु भएको छ, 6-7 क्लासदेखि पढ्दै आउनु भएको छ, सिम्पल फ्युचर टेन्समा छ, कतै बिर्सिहाल्नुभयो भने एकचोटि फेरि सम्झाइदिएँ मैले। Subject plus will or shall plus verb one plus object छ, यो एक्टिभ भयो होइन, यो चाहिँ तपाईँको प्यासिभ भयो। अब एक्टिभलाई अब्जेक्ट अगाडि ल्याउने र सब्जेक्ट बाईमा हाल्नु नै एक्टिभ र प्यासिभको नियम हो। I eat food, food is eaten by me भनिन्छ अङ्ग्रेजीमा। भनेपछि हाल्नुहोस्, पहिला के गर्नु पर्यो, अन्तिममा भएको अगाडि लाउनु, अ न्यू बाइक भन्नु पर्यो। अब न्यू बाइकमा स्याल लाउनु मिल्छ कि मिल्दैन? गलत हो। अब अर्को पनि ध्यान दिनु पर्यो नि त, स्याल भनेको आई र वीमा मात्रै प्रयोग गरिन्छ। स्याल भनेको आई र वीमा मात्र प्रयोग गरिन्छ, आई र वीमा मात्र प्रयोग गरिन्छ। भनेपछि न्यू बाइकमा स्याल लाउनु मिल्दैन, भनेपछि स्याल नमिलेपछि स्यालको नजिक आफन्त विल गर्नुपर्छ है साथीहरू। यहाँ चाहिँ अलिकति ध्यान दिनु पर्यो, विल गर्नु पर्यो। न्यू बाइक will, किन स्याल नगरेको? स्याल किनकि स्यालको नियमै हो त अङ्ग्रेजीको, आई र वीमा मात्र प्रयोग गर्नु मिल्ने। त्यही भएर स्यालको नमिलेपछि उसको नजिक आफन्त विललाई भन्छौँ र बी प्लस भर्ब लाउँछौँ। न्यू बाइक will be, बाइकको verb bought, bought, new bike will be bought by आईलाई me गर्छौँ, आन्सर यो भयो। A new bike will be bought by me. A new bike will be bought by me is the right answer. ल पूर्णको राम्रो छ, ल गुड, धर्मेन्द्र पनि ठिक छ, वेल डन। ल आन्सर के रहेछ त, स्क्रिनमा देखाइन्छु। ल new bike will be bought by me. Will किन भयो बुझ्नु पनि होइन, किनकि स्याल भनेको आई र वीमा मात्र लाउनु मिल्छ ल साथीहरू। A new bike will be bought by me. Very good, well done. ल साथीहरू ठिक छ। ल हेर्नुहोस् अर्को आन्सर के हुन्छ, you will find him dash this address. मैले तपाईँलाई एउटा मानौ कुनै दिन तपाईँले काठमाडौँ आउनु पऱ्यो अनि दिपक सरलाई भेट्नु मन लागेर तपाईँलाई, अन्त दिपक सर हामी मुम्बई एजुकेसनमै हुन्छौँ, तर त्यो दिन बाहिर आउनु भएको छ अनि दिपक सर आफ्नो घरतिर, आफ्नो निजी घरतिर बस्नु पऱ्यो, अनि सर दिपक सरलाई भेट्नु पऱ्यो भन्दा मैले के एड्रेस लेखेर दिएँ, सर उहाँलाई यहाँ भेटिन्छ? Yes, 100% you will find him. के भन्ने, कुन प्रिपोजिसन लाउने? एड्रेसमा के लाइन्छ अङ्ग्रेजीमा? एड्रेसमा एट लाइन्छ। त्यसलाई आन्सर के हुन्छ? You will find him at this address, at this address. In होइन कमल, धर्मेन्द्र पूर्णको ठिक छ। ल, आजबाट ख्याल गर्ने। ल, एड्रेसमा एट लाइन्स। त्यही भएर त his house is located at भनिन्छ नि। एट भन्छ लोकेसन हाल्नुपर्छ। एड्रेस लोकेसन एट लेखिन्छ। एट जोरसकुवा 16 सुनसरी धरान, सरी, जोरसकुवा 16 धरान सुनसरी, यसरी गर्नुपर्छ होइन। बिस्तारै ख्याल गर्ने। अब यो यसलाई कपीमा लेखेको हुनु पऱ्यो मैले चाहने चाहिँ तपाईँहरूलाई। र अब अनलाइन एपमा राखेको त छँदैछ यो। पछि एक्जाम नजिकिँदाखेरि अलिक माहौल गरम भइसकेपछि एकचोटि फेरि मक टेस्टहरूलाई चाहिँ तपाईँले दैनिक हेर्ने र त्यतिखेरसम्म त 50-60वटा मक टेस्ट त न्यूनतम पुगिसकेको हुन्छ। एपमा जाने, यो कुराहरूलाई फास्ट फरवर्ड गरेर हेर्नु पनि मिलिहाल्छ होइन। फास्ट फरवर्ड गर्दै हेर्ने ल तपाईँहरूले, त्यतिखेर पनि प्र्याक्टिस गर्ने यसलाई। ल, अर्को नम्बर सी। नम्बर सीमा के हेर्नुहोस् त। ल, ए she is the artist, paintings sell for thousands of dollars. हजारौँ डलर्समा चाहिँ बिक्री हुन्छ अरे। के गर्नु त अब? Use a relative pronoun or adverb to join this sentences. यो दुईटा सेन्टेन्सलाई रिलेटिभ प्रोनाउन र एडभर्ब लगाएर जोड होइन। बिर्स्यो कि कतै बिर्सेको त छैनौँ नि हामीले। ल, रिलेटिभ प्रोनाउन भनेका पाँचवटा, who, whom, whose, that र विच होइन। रिलेटिभ एडभर्ब भनेको चाहिँ एडभर्ब भनेको तिनवटा होइन, why, when र वेयर। ल, आठवटा मध्ये कुन लाग्छ? आठवटा मध्ये एउटा लगाएर यो दुईटा सेन्टेन्सलाई जोइन गर्नुहोस्। आन्सर हुन्छ, आन्सर के हुन्छ त साथीहरू? आन्सर 100% हाम्रो हुज हुन्छ। She is the artist whose paintings sell for thousands of dollars होइन। हुज गर्नु पर्यो हामीले, हुज। भेरी गुड। ल, whose paintings sell for thousands of dollars. Very good. ल, यसरी गर्नुपर्छ है यहाँहरूले। Number D, number D. ल, नम्बर डीको आन्सर के हुन्छ? When she arrived, I dash play. ओहो, अहिले दोहोरिएछ यहाँनिर है। मैले क्वेसन सच्याउनु पो बिर्सेछु। अरू क्वेसन के राख्छु मैले? ल, यो डी नम्बर दोहोरेछ। ल, ठिक छ। डी नम्बरको आन्सर अघि पनि एक्सप्लेन गरिदिएको थिएँ। जब उनी आइपुगिन्, नेपालीमा ट्रान्सलेट गर्दा पनि गर्नु सकिन्छ कति कुराहरू। जब उनी आइपुगिन्, सिम्पल पास्ट, अगाडि सिम्पल पास्टै छ, सामान्य भूतकाल। म भिडियो गेम 6 घन्टादेखि खेल्दै आइरहेको थिएँ। दै आइरहेको भनेपछि पर्फेक्ट कन्टिन्युस भनेपछि had been playing. When she arrived, I had been playing. र यहाँ 6 घन्टादेखि नभनेको थियो भने जब उनी आइपुगिन् म भिडियो गेम खेल्दै थिएँ, दै थिएँ भनेर हामी त्यति बेला चाहिँ पास्ट कन्टिन्युस अर्थात् वाज प्लेइङ गर्थ्यौँ। भनेपछि when she arrived, I was playing video games. तर when she arrived, I had been playing video games for 6 hours. 6 घन्टादेखि भनेको हुनाले चाहिँ हामीले पास्ट कन्टिन्युस युज नगरेर पास्ट पर्फेक्ट कन्टिन्युस युज गर्नुपर्ने हुन्छ। हामीले यो गर्छौँ है। ल, यो कुरा ख्याल गर्नु होला। ई नम्बर क्वेसनको he is better than Sam, Sam भन्दा राम्रो छ भनेको छ। यो अन्डरलाइन लगाएको शब्द कुन पार्ट अफ स्पिच हो, कुन पदवर्ग हो अङ्ग्रेजीको? अङ्ग्रेजीको पनि नेपाली जस्तै noun, pronoun, adjective, verb, adverb, conjunction, preposition र इन्टरजेक्सन छ होइन, आठवटा। नेपालीमा निपात एउटा थप छ 9वटा, इङ्ग्लिसमा बाँकी अन्य नेपाली जस्तै आठवटा अन्य बाँकी होइन। कुन हुन्छ त्यहाँ भन्नुहोस् त? पूर्णले एडजेक्टिभ हो सर यो 100% भन्नुहुन्छ, बडो कन्फिडेन्स देखाउनुहुन्छ, आत्मबलका साथ आत्मविश्वासका साथ भन्नुहुन्छ। धर्मेन्द्रले पनि एडजेक्टिभ हो भन्नुहुन्छ। खै त यहाँ त 25जना पार्टिसिपेन्ट्स हुनुहुन्छ, मलाई 25जनाले नै, अब 5जना दुईजना हामी एकाडेमिक भयो, 23जनाले मलाई बताइदिनुहोस् ल, तपाईँहरूको सबैको आन्सर दिनुहोस् ल। हेर्नु कहिले काहीँ त मिल्छ नि त, यसो तपाईँले गेस गरेको भए आन्सर मिल्छ, तर भन्नु त पऱ्यो, अल्छी गर्नु त भएन। ल भन्नुहोस्, बेटर कुन पार्ट अफ स्पिच अङ्ग्रेजीको? बिर्स्यो कि? Good, better, best. गुडको बिचको फर्मलाई बेटर भनिन्छ र गुड, बेटर, बेस्ट के को डिग्री हो? तिनीहरू एडजेक्टिभको डिग्री हो। टल, टलर, टलेस्ट। यो टल, टलर, टलेस्ट बिचमा कम्पेरेटिभ र सुपरलेटिभ हुन्छ भने त्यो शब्द 100% एडजेक्टिभ हो। एडजेक्टिभ हो त शब्दहरू good, better, best. Tall, taller, tallest. Taller भनेको एडजेक्टिभ, टल भनेको एडजेक्टिभ, टलेस्ट भनेको एडजेक्टिभ। कस्तो एडजेक्टिभ? टलेस्ट भनेको सुपरलेटिभ एडजेक्टिभ, टलर भनेको कम्पेरेटिभ एडजेक्टिभ, टल भनेको पोजिटिभ एडजेक्टिभ। एडजेक्टिभको हो नि त यो त तिनवटा टुक्रा आउने त होइन। त्यो भएर यसको आन्सर 100% एडजेक्टिभ। अघिदेखि एडभर्ब भएको भएछ। ल, okay, sorry for that. Let me quickly rectify this. Okay, here I am. So it is an adjective. Spelling नबिगार्ने एक्जाममा तपाईँ फुल सेन्टेन्स लेख्नु होला, एडिजे मात्र नलेख्नुहोस्, एडजेक्टिभ नै भनेर लेख्नु होला तपाईँहरूले।
एडजेक्टिभ के हो साथीहरू? यसलाई हामी एडजेक्टिभ भन्ने गर्छौँ है। ल के छ साथीहरू, क्वेसनमा तपाईँले भेरिएसन्स त पाइराख्नु भएको छ नि हरेक दिन। अब एउटै एउटै खालको टपिक यसो, किनकि अब लोकसेवाले जति टपिक भनेको छ मैले त्यहीँबाट क्वेसन दिनुपर्ने हुन्छ यहाँहरूलाई। तर क्वेसनमा भेराइटी कतिको पाउँदै भने चाहिँ यहाँले आफ्नो एकचोटि मलाई आफ्नो राय पनि राखिदिनु पर्यो ल। क्वेसन कस्तो छ, मैले बनाउँदै बनाएको क्वेसन्सहरू र यी क्वेसन चाहिँ लोकसेवामा सोधिएका क्वेसन्सहरू छन्, कुनै नमुना क्वेसन्सहरू एक्जाममा आउन सक्ने, र आफ्नो राय पनि दिनु होला मलाई। क्वेसन अझै टफ बनाउनु पर्यो भने फेरि अब त्यस्तो टफ पनि सोध्दैन, यस्तै हो क्वेसन सोध्ने। तर तपाईँको व्यक्तिगत राय मलाई राखिदिनु होला, कस्तो छ क्वेसन, कस्तो बनिरहेको छ, यो क्वेसनले कतिको प्रभावकारी बनिरहेको छ तपाईँलाई, होइन? ओ एडजेक्टिभमा नेपाली विशेषण हो त श्रीधर, तपाईँको एडजेक्टिभ भनेको विशेषण हो होइन, एडभर्ब भनेको क्रिया विशेषण, एडजेक्टिभ भनेको विशेषण। ल अब भोकाबुलरीमा पुग्यो, हेरौँ त भोकाबुलरी पहिलो शब्द के छ? प्रुफ भन्ने शब्दबाट उसको आफन्त शब्द भर्ब निकाल भन्छ, निकाल्नुहोस्। प्रुफ भन्ने शब्दबाट उसको आफन्त शब्द भर्ब निकाल। ल भन्नुहोस्, प्रुफको भर्ब के हुन्छ साथीहरू? प्रुफबाटै निकाल्नुपर्छ, यसकै शब्द जस्तै सुनिने हुन्छ, जस्तै ब्युटिफुल र ब्युटी होइन, ब्युटिफुलको भर्ब पनि छ ब्युटिफाई भन्ने, त्यस्तै शब्द त्यही शब्दबाट बनाएको हुन्छ कि अलिकति एक दुईवटा लेटर्स फरक हुने चाहिँ डिफ्रेन्ट थिङ होइन, but you will have to get it from there. And remember verb भनेको सबैभन्दा सिम्पल इङ्ग्लिसमा V1 V2 V3 V4 V5 लेख्दाखेरि चाहिँ V1 लेख्नुपर्छ। प्रुफको V1 के हुन्छ? पूर्ण रुफ लेख्नु भएको छ, कहाँबाट रुफ हुँदैन, रुफ भनेको छत भयो त, एउटै अर्थ आउनु परेन पुष्टि गर्नु भन्ने। रोहनले बिगार्नुभयो, रोहनले मिलाउनु भएको थियो रोहन, तर तपाईँले भर्ब टूमा भन्नुभयो क्या, त्यही तपाईँले लेखेर भर्ब भन्नु त रोहन। ल ओ भेरी गुड। ल जेनबिन भन्ने साथीले मिलाउनु भयो। जेनबिन कहाँ जानु भएको थियो? वेटिङ फर you, ढिलो नगर्नुहोस्, तपाईँलाई म 6 बजी जोइन हुनु भने नि त। हो सन्तोष भेरी गुड। ल सन्तोषले मिलाउनु भयो, well done, well done Santosh. ल दुईजनाले मिलाउनु भयो। रोहन वाज this close होइन, तपाईँले भिटुमा गर्नुभयो, रोहन वाज अल्सो करेक्ट। ल रोहन भन्नु त भनेपछि V1 answer के हुन्छ तपाईँले लेखेको वाला? रोहन राणा मगर यहाँले पनि बताइदिनुहोस् यसको एन्सर के हुन्छ साथी? यसको एन्सर PROV prove हुन्छ। हो वेल डन रोहन। ल हो त, भनेपछि प्रुफ र प्रुफमा के फरक रहेछ भन्दा प्रुफ एफ भनेको नाउन हो, भिई भनेको चाहिँ भर्ब हो क्या तपाईँको। त्यही भएर सी प्रुफ भन्दाखेरि कुनै दिन पनि सी प्रुफ डेट भन्यो भने यो एफइडी लाउनु पाउनुहुन्न क्या तपाईँले। किन पाउनु भन्दाखेरि तपाईँले यो भर्ब टु बनाएको हो र यो भर्ब टु चाहिँ तपाईँले के सोच्नु भयो भने यसलाई भर्ब टु प्रुफ भनेको भर्ब वान हो भनेर सोच्नु भने मिस्टेक भइहाल्यो नि, यो त गलत, सरासर गलत छ नि, यो त रङ हुन्छ नि। भनेपछि के गर्नुपर्छ? सी प्रुभड गर्नुपर्छ भर्ब टु, किनकि यसको भर्ब वान चाहिँ PROVE prove हुन्छ, यसको चाहिँ भर्ब वान यो हुन्छ कि, यो चाहिँ राइट होला। यो कुरा ख्याल गर्नुहोस्। ल हेर्नु त है, सिकिँदैछ। अस्ति पनि भने बिलिफ र बिलिभ पनि होइन त, एफ भनेको नाउन हो क्या तपाईँको, रिलिफ आनन्द है, यो नाउन हो। यिनीहरूको भर्ब इभी हुन्छ, बिलिभको नि त कहाँ एफ हुन्छ, इभी हुन्छ। प्रुफको पनि प्रुफ हुँदो रहेछ, रिलिफको पनि इभी हुन्छ। यिनीहरू त्यसको भर्बहरूलाई हेर्नु त सिम्पल छ, धेरै बिगार्छ नि, इन्सपेक्टर क्यान्डिडेट बिगार्छन्, क्याडेटको पनि बिगार्छ, भयो भएर सबैले बिगारिदिन्छ नि यो। र फ्री राइटिङ लेख्दाखेरि म के देखिरहेको छु भने Nepal army or Nepal police has been यस्तो लेख्नुहुन्छ, मिलो त यो 100% गलत भयो त, कसरी भयो? प्रुफिङ हुन्छ र कहीँ तपाईँले भर्ब लेखेको हेज बिन प्लस भर्ब लेखेको पिआरओभी पो लाउनु पर्यो त, यसलाई नै आइएनजी बनाउने प्रुभिङ हो, यो हुनु पर्यो। Nepal army, Nepal police has been proving it every single day that they are committed to the security for the Nepali citizens or to the security of the Nepali citizens. यो कुरा ख्याल गर्ने हो। त्यही भएर भाषिक शुद्धता आउँछ कि ग्रामर हेरियो भने, भोकाबुलरी हेरियो भने होइन। त्यही भएर please be regular and remember other subjects are लोकसेवा पास गर्ने एउटा टुल होइन। After you get recruited in army or in police, त्यहाँ पछाडिको करियरमा इङ्ग्लिसको एकदम भाइटल रोल छ है। अब नेपाल आर्मी किन? किनकि इन्टरनेसनली नेपाल आर्मी युनाइटेड नेसन्सको एउटा ठुलो सर्भ गर्ने फोर्स हो, वर्ल्डको नम्बर वानमा छ अहिले धेरै जनशक्तिको रूपमा कन्ट्रिब्युट गर्ने। अर्को नेपाल पुलिस, जहाँ नेपाल जस्तो सुन्दर देशमा हरेक देशको आँखा छ, हरेक देश हामीसँग साथी हुन चाहन्छ हाम्रो रिसोर्सेसले गर्दाखेरि, होइन? त्यसले गर्दाखेरि there are missions, foreign missions going in Nepal. त्यसमा चाहिँ उनीहरूको सुरक्षा पनि त नेपाल पुलिसले दिने हो नि त, होइन? उनीहरूलाई केही समस्या भयो भने नेपाल प्रहरी जानुपर्छ त्यहाँनिर, उनीहरूसँग कुरा गर्नु, उनीहरूको समस्या सुन्दिन र उनीहरूलाई दुःख दिनेको बदमासहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, मुद्दा लाउनुपर्छ व्यक्तिहरूलाई, बदमासलाई कानुनको भनेपछि विकल्पै छैन नि। Learning English is inevitable. मैले अघि भर्खर भने नि, you cannot avoid English language in Nepal. We are such context, we are staying in such context. Then as aspirants, as candidates of Nepal Police, Nepal Army, Armed Police Force, NID, I mean the security forces of Nepal, English becomes inevitable. It means English becomes unavoidable. अघि inevitable भन्ने शब्द ठ्याक्कै युज भयो नि त यहाँनिर, होइन? भाग्नै नसकिने, छुटकारै पाउन नसकिने भयो क्या अङ्ग्रेजी भाषा चाहिँ नेपाल। हाम्रो त्यस्तै भूगोलले पनि भयो अब, किनकि तपाईँको इन्डिया छ साइडमा नजिक, इन्डियामा जनसङ्ख्या भए सबैभन्दा धेरै अङ्ग्रेजी बोलिन्छ विश्वमा। आज इन्डियन एक्टर्सहरू, इन्डियाको मान्छेहरू हेर्नुहोस् त, ठुल्ठुलो मान्छे सबै हिन्दी बोल्दैन, इङ्ग्लिस बोल्छ, हिन्दी कतिलाई आउँदैन बोल्ने। हामी त्यस्तो उसमा छौँ नि त। हाम्रो साथी पनि त अमेरिका, पहिलो हाम्रो द्विपक्षीय सम्बन्ध युनाइटेड किङडम, हाम्रो सबैभन्दा ठुलो आर्थिक रूपमा सहयोग गर्ने युएसएआइडी, अमेरिकन्स, होइन, सबै इङ्ग्लिस बोल्छन्। हाम्रो 8 नम्बर प्रदेश अस्ट्रेलिया, होइन, त्यहाँ पनि त अङ्ग्रेजी बोल्छ नि त। भनेपछि यस्तो अवस्थामा पुगिसक्यौँ कि हामी सोसल स्ट्याटस यसमा कि इङ्ग्लिस त हामीले भाग्नै नमिल्ने अवस्था भइसक्यो यहाँनिर। फेरि हाम्रो साथी मात्र छ भनेर होइन, विश्वमै छ नि त इङ्ग्लिस। एउटा क्रोएसियन र नेपाली चाहिँ इन्टरभ्यू लिनु पर्यो इङ्ग्लिसमा लिन्छ नेपालमा। आज पोल्यान्ड जानु पऱ्यो भने इङ्ग्लिसमा इन्टरभ्यू दिएर जानुपर्छ, because that is how the police employer will want to talk to you, होइन, as to how good employee you are, he will speak English. एउटा पुलिस न उसको अङ्ग्रेजी आफ्नो भाषा हो, न नेपाली हाम्रो आफ्नो भाषा हो, दुईजना मिल्नु पऱ्यो भने कुरा पनि इङ्ग्लिसमा बोल्नुपर्छ। भनेपछि बुझ्नुहुन्छ, इङ्ग्लिस एउटा स्किल्स हो। कृपया इङ्ग्लिसलाई चाहिँ सब्जेक्टको रूपमा युज नगर्नु ल। एउटा तपाईँको भोलिको दिन वेपन चलाउन सक्ने ट्रेनिङ जस्तै हो यो, सिक्नै पर्छ, तपाईँले जान्नै पर्छ, योबाट भाग्नु सक्नुहुन्न, भाग्नु हुँदैन पनि तपाईँ। ओके, ल त्यो कुरालाई ख्याल गर्नुहोस्। हो, यही कुरालाई मैले यस्तै कुराबाट प्रसङ्गबाट जोडेँ क्या बोल्दाखेरि हो, Nepal Police has been proving, होइन, Nepal Army has been proving, Nepal Police have been proving, यो वर्ड यहाँ ख्याल गर्नुपर्छ। यस्तै कुराले यो प्रभाव पार्ने है। हिजो दिनमा जो जो इङ्ग्लिस राम्रो स्पिकर छन् आज सोध्नुहोस्, उनीहरू यस्तो कुरा ख्याल गर्दै, होइन। ल अर्को नम्बर सीमा पुग्यो हामी, कम्प्राइज भन्ने शब्दको सिनोनिम अघिल्लो वर्ष आएको क्वेसन हो यो, पुलिस इन्सपेक्टरमा आएको क्वेसन, क्याडेटमा त सोधिरहेको छ, यसको सिनोनिम चाहिँ क्याडेटमा सोध्ने गरेको छ। बडो इम्पोर्टेन्ट शब्द हो। कम्प्राइजको अर्थ के हो? प्रमिस होइन है, फेरि प्रमिससँग लेना देना छैन यसको। खै त बिर्सिनु भयो। जस्तै a football team consists of, यो सुन्नु भएको छ, of 11 players, 11 जना खेलाडी हुन्छन्। कन्सिस्ट अफ को ठाउँमा इन्क्लुड भनेको क्या यो, consist of or a football team includes 11 players, होइन। इन्क्लुड यसको सिनोनिम एउटा इन्क्लुड हुन्छ सिनोनिम, अर्को हुन्छ यसको कन्सिस्ट अफ ठाउँमा कम्प्राइजेस भन्नुहुन्छ क्या हामीले। ल आजबाट ख्याल गर्ने ल, कन्सिस्ट इन्क्लुड भन्ने अर्थ आउँछ यसको, कम्प्राइज भनेको इन्क्लुड, कन्सिस्ट पर्नु, इन्क्लुड गर्नु। जस्तै यो क्लासमा कतिवटा मान्छे, 32 जना मान्छे भन्दाखेरि this classroom, this section B consist of 32 students or this section B comprises 32 students, होइन। मेरो विद्यार्थी अहिले हाल पम्पाजमा पढिराख्नु भएको सुरक्षित 100 जना हुनुहुन्छ भन्दाखेरि, okay, my students list includes 100 students, 100 people, or it comprises 100 people. Include, comprise भन्ने यसको आन्सर हो। समावेश, ओके, समावेश भने पनि हुन्छ। हेर्नु त ल, यसको आन्सर यो रहेछ है। हो, यहाँ पनि मैले बिगारेको छु, ल यो माथिबाट लेख्नुहोस्, काटिदिएँ ल मैले, डिफर यसलाई काटिदिएँ मैले, यो होइन है, होइन। भनेपछि आन्सर के भयो? इन्क्लुड, सिनोनिम इन्क्लुड वा कन्सिस्ट भने पनि हुन्छ।
एस हटाएर, किनकि भब वानमै भन्नुहोस्, एस भब फाइभमा नभन्ने, किनकि क्वेसनै भब वानमा देख्छ, आन्सर पनि भब वानमै भन्नुपर्छ है। Consist include. ल अर्को के हो? An independent person or body officially appointed to settle a dispute. त्यो झगडा मिलाउनुको लागि अफिसियल रूपमा नियुक्ति गरेको मान्छेलाई के भन्ने? झगडा मिलाइन्छ कि मध्यस्थकर्ता हुन्छ नेपालीमा। ठ्याक्कै भन्नुपर्दाखेरि कसैको झगडा हुन्छ भने, जस्तै अहिले टोलमा पनि त छरछिमेकी झगडा गर्दाखेरि प्रहरीमा किन गइहाल्ने, किन ठुलो कानुनी मुद्दामै जाने, एउटा चाहिँ हामी छलफल गरौँ, हामी मिलाउँ त्यो झगडा, तपाईँहरू अब त्यो नमिल्नुहोस्, दुइटैलाई चाहिँ राखौँ होइन, तपाईँहरू दुइटैको गल्ती छ वा तपाईँहरू दुइटै चाहेर गल्ती गरेको होइन भन्ने पनि मान्छे हुन्छ नि त। कहिलेकाहीँ वडा अध्यक्षज्यू आउनुहुन्छ, कहिलेकाहीँ समाजमा मान्ने मान्छे आएर चाहिँ मध्यस्थकर्ता बस्दिन्छन् उनीहरू। त्यस्तोलाई के भनिन्छ नेपालीमा? मध्यस्थकर्ता होइन, इङ्ग्लिसमा आर्बिट्रेटर भन्छ। के भन्छ? आर्बिट्रेटर। आर्बिट्रेटर याद गर्नु ल। मलाई याद छ क्या, पहिलो एकचोटि हाम्रो मामलीमा पनि त्यस्तै एउटा झगडा परेको थियो। हाम्रो जेठो मामा र उहाँकै साथी हुनुहुँदो रहेछ, उहाँहरूको बिच एउटा मनमुटाव जस्तो भइदियो, त्यसले गर्दा चाहिँ त्यो अलिक उग्र रूपले जस्तो लाग्यो। त्यो हुँदाखेरि चाहिँ वडामा भनेर अनि त्यहाँपछि वडा अध्यक्षज्यूको अनि त्यति बेला मान्ने मान्छे आएर चाहिँ उहाँले मिलाइदिनु भएको थियो, तपाईँ यस्तो भयो समस्या, हामी छौँ, हामीलाई भन्नुहोस्, तपाईँहरू झगडा गर्नुहुन्न होइन। अब रिमाइन्ड सबैले भन्नु पऱ्यो नि, तपाईँ दुइटै साथी हाम्रो, तपाईँ दुइटैलाई भ्यालु गर्छौँ हामी। त्यस्तो मान्छे जो मेन मान्छे हुन्छ त्यहाँनिर त्यसलाई चाहिँ आर्बिट्रेटर भन्ने गरिन्छ। ल ल साथीहरू ठिक छ, यहाँसम्म बुझ्नुभयो? ल कति राम्रो। ल आज यति गरौँ, भोलिबाट पनि यो क्लास कन्टिन्यू जान्छ र सबै साथीलाई बताइदिने, सबै साथीलाई अल्छी नगरी आउनु भन्ने, रेगुलर रूपमा आउने, मैले भनिहालेँ नि होइन। भोलिको दिनमा सुरक्षा सेवामा त नाम सफल हुन्छ निश्चय नै। कुनै कारणवश पढाइ पाउनु भएन, रेगुलर भएन, क्लास मिस्टेक के अरे छुटाउनु भयो भने पनि अन्य भाषा अन्य सब्जेक्ट चाहिँ पुलिस हुनको लागि काम लाग्ने हो भने अङ्ग्रेजी भाषा चाहिँ पुलिस हुनुहोस् वा संसारमा जुनसुकै फिल्डमा जानुहोस्, अङ्ग्रेजी भाषा सधैँ काम लाग्छ। You may end up as a police officer, you may end up as army officer, or you may end up as a banker. ब्याङ्करै भोलिको दिन बन्नु हो भने होइन, म ब्याङ्किङ त लाग्छ भने इङ्ग्लिस चाहिँ चाहिन्छ। हरेक फिल्डलाई एस्पेक्टलाई टच गर्छ है। त्यो कुरा ख्याल गर्नुहोस्। यति भन्दै अब भोलि मक टेस्ट 16 र 17 गरौँ न। हरेक दिन, हरेक दिन अधिकतम क्लास, धेरैभन्दा धेरै क्लास, धेरैभन्दा धेरै प्रभावकारी है। र मलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सर भन्ने हुन्छ 6 देखि 7मा, अब 8 देखि 9मा चाहिँ म इङ्ग्लिस सब्जेक्ट टिचर तपाईँको, त्यहाँ चाहिँ म सब्जेक्टका कुरा पढाउँछु भने यहाँ चाहिँ सब्जेक्ट र सब्जेक्ट बाहिरका how to improve your English, I'll also be teaching you such things. Okay, now on that very note, I'd like to wish you all goodbye and see you at 8 p.m. 8 बजी भेटौँ ल, अहिले लागि म निस्केँ।